यो हो नेपाली भिडियो बिजयको यात्रा। हामी नेपालको पोखराबाट छौँ। स्वागत छ यहाँहरूलाई। दिनदिनको सङ्गति गर्ने क्रममा हामी फेरि पनि नेपालको पोखराबाट नेपाली भिडियो बिजयको यात्रा लिएर आइसकेका छौँ। प्रिय मित्रहरू, कस्तो हुनुहुन्छ? हामीसँग संसारभरिका मित्रहरू अनि राष्ट्रभरिका मित्रहरूले हामीसँग सङ्गति गर्दै हुनुहुन्छ। यो हो नेपाली भिडियो बिजयको यात्रा। आज पनि हामी केही छोटो वचनको खण्डहरूसँग यहाँहरूको बिचमा आइसकेका छौँ। आजको शीर्षक राखेका छौँ, हाम्रो भरोसा केमा छ त? प्रिय मित्रहरू, आज मैले यो पवित्र शास्त्र बाइबलको भजन सङ्ग्रह 146 को 3, 4 र 5 पनि ल्याएको छु। हाम्रो भरोसा केमा छ भन्ने शीर्षकमा लिएर यहाँले पनि आफ्नो पवित्र बाइबल पढ्न सक्नुहुन्छ। आफ्नो भरोसा संसारका शासकहरूमाथि नराख, मरणशील मानिसहरूमाथि जसले बचाउन सक्दैन। जब तिनीहरूको आत्मा निस्कन्छ, तिनीहरू माटोमा मिलिहाल्छ। त्यही दिन तिनीहरूका योजनाहरू नष्ट हुन्छन्। त्यो मानिस धन्यको हो जसको सहायता याकूबका परमेश्वरमा छ, जसको आशा परमप्रभु त्यसका परमेश्वरमा हुन्छ। प्रिय मित्रहरू, हामीले कसमाथि भरोसा गरेका छौँ? हामीले आफ्नो आँखाले, शारीरिक आँखाले, भौतिक आँखाले देख्ने चिजहरूमा कि संसारका ठुला ठुला पदमा बस्ने शासकहरूमा कि हामीले भरोसा गरेका छौँ? अन्धकारका शक्तिको त्यो शासकहरूमा हामीले केमा भरोसा गरेका छौँ? आज हामीले भरोसा राख्नुपर्ने एउटै मात्र कुरा छ, जो परमेश्वरका पुत्र जसले मृत्युमाथि विजय गर्नुभयो र अन्धकारमाथि विजय गर्नुभयो, उहाँ ज्योतिका, संसारको ज्योति भनेर हामी चिन्दछौँ। यदि हामीले उहाँमा भरोसा गरेका छौँ र पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरमा भरोसा गरेका छौँ भने हाम्रो जीवन सार्थक हुनेछ। मानिसमा हामीले भरोसा गरेका छौँ भने मानिसको जीवनमा भोलि के हुन्छ उसैलाई पनि थाहा हुँदैन। अनि मानिस ओइलिएर जाने घाँस जस्तै हो। मानिससँग भरोसा गर्नेहरू तिनीहरूको मानिस जस्तै नष्ट भएर जानेछ। अनि कोही कोही मानिसले पनि मानिसमा भरोसा गर्नेहरूले अनि उनीहरूले सफलता हासिल गर्न सक्दैन। तर यदि अनन्तको जीवन मृत्यु पश्चात पनि हामीले जीवन चाहन्छौँ भने हामीले परमेश्वरको पुत्र येशू ख्रीष्टमाथि विश्वास र भरोसा गऱ्यौँ भने हामी निर्धक्कसँग जिउन सक्छौँ अनि हामीले मृत्यु पश्चात पनि हामीले अनन्त जीवन प्राप्त गर्न सक्छौँ। यसमा म एउटा सानो उपमा दिन चाहन्छु। प्रिय मित्रहरू, दिनदिनको जीवन जिउने क्रममा, यात्रामा मैले एकजना वृद्ध व्यक्तिसँग धेरै वर्ष अगाडि, केही वर्ष अगाडि भेटेकी थिएँ। अनि उहाँ मण्डलीमा आउनुभन्दा अगाडि उहाँको भौतिक जीवन, भौतिक रूपमा उहाँ धेरै सम्पन्न हुनुहुन्थ्यो। हाम्रो पोखरा सहरमै बस्नुहुन्थ्यो अनि खेतीपाती, जग्गा जमिन, गाई भैँसी प्रशस्ति भएका व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँ केही वर्षपछि बिरामी पनि हुनुभयो। अनि उहाँले बिरामी अवस्थामा भएपछि धेरै खर्चहरू गर्नुभयो डाक्टरमा अनि धामी झाँक्रीमा, तर उहाँले निको पाउनु भएन। अनि धेरै जसो सम्पत्तिहरू उहाँको नाश भइसकेको थियो र अन्तिम अन्तिम अवस्थामा उहाँले एकचोटि एक्सपेरिमेन्टको लागि भए पनि आफ्नो घर नजिकैको मण्डलीमा जानुभयो अनि उहाँ निको हुनुभयो। अनि निको हुनुहुँदाखेरि उहाँसँग भएको भौतिक रूपमा सम्पत्तिहरू चाहिँ सबै नाश भइसकेको थियो। अनि जीवनमा उहाँ एकदमै वृद्ध अवस्थामा हुनुहुन्थ्यो। अनि उहाँको एक्लोपना अनि अभाव अनि जीवन थियो जब मैले उहाँलाई भेटेको थिएँ। अनि उहाँले आफ्नो इतिहासको कुराहरू मलाई सुनाउनुहुन्थ्यो, यस्तो यस्तो थियो भनेर। तर मैले विचार गरेँ कि यदि उहाँमा त्यो परमेश्वरप्रतिको विश्वास, उहाँले चाखेको त्यो अनुभव नभएको भए उहाँले जीवनको अन्तिम घडीसम्म उहाँले त्यो आफ्नो विश्वासलाई सन्तुलनमा ल्याउन सक्ने थिएन। मैले त्योबाट पनि धेरै उत्प्रेरणाहरू मैले पाउन सकेँ। अर्को कुरा, केही मित्रहरू म सँगसँगै सङ्गति गर्ने, सँगै प्रार्थना गर्ने, हामी सँगै खुसी हुन्थ्यौँ एकअर्काको निम्ति प्रार्थना गर्दा अनि प्रार्थनामा रहँदा अनि योजनाहरू बनाउँथ्यौँ हामी। तर केही मित्रहरू अहिले हेर्दाखेरि प्रभुमा सुतिसक्नुभयो। मेरो आफ्नै मित्रहरू अनि केही अग्रजहरू, मित्रहरू, दाजुभाइहरू, दाजुहरू हामीसँग काम गर्ने। तर कतिपटक उहाँहरूले मलाई एउटा अग्रजहरूले सल्लाह दिनुहुन्थ्यो, तपाईँ सुसमाचारको क्षेत्रमा हुनुहुन्छ, धेरै उतार चढावहरू आउँछन् तर नछोड्नुहोस् है भन्ने त्यो शब्दहरू मैले विचार गरिरहेको छु। अनि तपाईँको भरोसा चाहिँ परमेश्वरमा हुनुपर्छ भन्ने उहाँहरूको त्यो शिक्षालाई मैले प्रेरणाको रूपमा लिइरहेको छु र त्यसैले साँच्ची नै मेरो भरोसा चाहिँ परमेश्वरमा छ, तपाईँको भरोसा केमा छ? आज म यही सुसमाचार लिएर आएको छु कि हाम्रो भरोसा त्रिएक परमेश्वर, एकमात्र परमेश्वरको पुत्र येशू ख्रीष्टमा भयो भने यो जीवन मात्र होइन, अनन्तको जीवन पनि हामीलाई प्राप्त हुनेछ। यही सुसमाचार छ आज यहाँहरूलाई नेपाली भिडियो बिजयको यात्राबाट। जय मसीह, नमस्ते, फेरि भेट्ने आशा गर्छौँ।